लिएर आयो? यसले त बर्बादै पार्ने भयो। कसलाई लिएर आयो? कसलाई लिएर आइस फेरि?
चुप चुप चुप, बुहारी हो के बुहारी?
म किन चुप लाग्ने? म किन चुप लाग्ने? मलाई बुहारी छोरी चाहिएको छैन। यसलाई कहाँबाट लिएर आएको त्यहीँ लिएर जा।
ए बाउ त्यस्तो नभन्नु न, हे तेरो बुहारी जस्तो मान्छे बरु आशीर्वाद दिनु न। ओइ ढोक त।
ए पर्दैन तेरो ढोकसोक, लैजा।
हेर्नुहोस् बाउ, ल्याइसके बुहारीले यस्तो भन्यो भने चाहिँ अनि राम्रो हुन्छ त बाउ। अनि
मैले भनेको मान्छ मान्दैन। लैजा, रुको लैजा, जहाँबाट यसलाई लिएर आएको त्यहीँ लैजा।
ए बाउ के भन्नुहुन्छ के तपाईँ, खालि भगाइहाल्नु भगाइहाल्नु भनेर। अनि आफूलाई पनि त जीवनसाथी एउटा चाहिएन, जीवनभर साथ दिनु भनेर आइसकेपछि। हेर्नुहोस् बाउ, तपाईँ पनि बुढो भइसकेको छ, अनि तपाईँको हेरचाह गर्न पनि त चाहिएन। हेर्नु कति राम्री सुन्दरी कन्या लिएर आएको छ, तपाईँ खालि जहिले भगाउनु भगाउनु खालि किचकिच गरेको छ। हेर्नुहोस् बाउ, सात गाउँ चाडेर बल्ल यो कन्याकुमारी केटी बल्ल बल्ल भेटिरहेको छु। तपाईँले के यसलाई खेलाइँचो गर्नुहुन्छ? जहिले भगा भगा भनिरहनुहुन्छ?
के भनिस्? कन्याकुमारी रे? हुन्छ यो कन्याकुमारी, यसको बेइज्जत सात सात गाउँसम्म छ। हेर है रत्ने, मलाई नरिस उठा त, मलाई नरिस उठा त। यसलाई कुरुक्क लगाएर जहाँबाट ल्याएकोस् त्यहीँ ल्याएर छोड्नु। अहिलेसम्म केही बिग्रिएको छैन, न सिन्दुर पोते गरेको छ, न टिका टालो गरेको छ, न केही गरेको छ। जा बाबु जा, भनेको मान न, मैले भनेको मान। यो बुढो बाउलाई कति रुवाउँछस्, कति रुवाउँछस्। कहिले कसको स्वास्नी बोकेर ल्याएछ, कहिले कसको स्वास्नी बोकेर ल्याएछ। हुँदा हुँदा यो सात सात गाउँसम्म हल्ला भएको। अस्ति भर्खर कसको बच्चा बोकेर फालेको भनेको होइन यो केटीले। सबैलाई थाहा छ छिमेकीलाई, यस्तो केटी लिएर आइस्। बाबु म तेरो अगाडि हात जोड्छु, तर यसलाई लगेर छोडेर आइज। यो गाउँलेहरूले छिमेकीले थाहा पाए पनि कत्रो बेइज्जत हुन्छ।
के रे के रे के बोलेको? हेर्नुहोस् त तपाईँको बुवाले के बोलेको, हुँदै नहुने कुरा बोलेको छ।
म कुरा मिलाउँछु कि तिमी चुप लाग्नु। गयो बाउ, तपाईँ चाहिने नचाहिने कुरा आरोप नलाउनुहोस् त। अहिले जे भए पनि बुहारी हो बुहारी, कम दुःख पाएको छ मैले। सात गाउँ चाड्नलाई त्यत्तिकै समय आउँछ।
तैँले जेसुकै भन् रत्ने, मैले कुनै पनि हालतमा यो केटीलाई भित्र्याउन्न। सात सात गाउँसम्म यो चक्रेको कत्रो इज्जत छ। आज यो चक्रेको इज्जत माटोमा मिलाउँदछस्। भोलि तँलाई यो समाजले धिक्कार्नेछ, कुरो बुझिस्? त्यही भएर यो केटीलाई जसरी हुन्छ लगेर छोडेर आइज। नरोआ न रत्ने, मलाई नरोआ।
हेर्नुहोस् बाउ, एउटा त मेरै हो, अब एउटा कसको फाले होला। अब आजकल मायामा यस्तो चल्छ बाउ, चल्छ। आजकल पनि त्यो त्यस्तो कुरामा अल्झाएर बस्यो भने चाहिँ कसरी अगाडि बढ्ने होइन बाउ? हेर्नुहोस् बाउ, अब रह्यो समाजको। तपाईँले फ्याट्ट राति बिमारी भयो भने त्यो समाज आएर तपाईँले उपचार गर्न लान्छ। तपाईँले 20-50 हजार चाहियो भने त्यो समाजले आएर दिन्छ। त्यही भएर हेर्नुहोस्, समाज भन्नु नै हाम्रो घर हो। घरको मान्छे राम्रो हुनुपर्छ, समाजले पनि के गर्न सक्दैन, होइन होइन?
त धेरै बोल्दैछस्, बर्ता बोल्दैछस् रत्ने। यो चक्रेसँग त बर्ता बोल्दैछस्। तेरो बाउलाई तैँले सिकाउने हँ? तेरो बाउले यो सारा समाजलाई एकीकृत गर्छ, एक ठाउँमा ल्याएर मिटिङ गर्छ। तैँले बाउलाई सिकाउने हँ? म पनि हेर्छु कसरी भित्र हुँदो रहेछस् हँ? कुनै हालतमा यसलाई भित्र छिर्न दिन्न।
तपाईँ त आफ्नै बाउदेखि डराउँदो रहेछ, तपाईँसँग के जिन्दगी चल्ला? म त हिँड्छु बरु।
यहाँ सुन न, यहाँ सुन, तेरि म कुरो मिलाइहाल्छु नि भने। ओइ बाउ, बाटो छोड,
म छोड्दिनँ बाटो,
बाटो छोड भनेको,
म उसलाई कुनै हालतमा पनि भित्र जान्दिनँ।
बाटो छोड, बाटो छोड भनेको, बाटो छोड।
छोड्दिनँ म, छोड्दिनँ, म छोड्दिनँ। ल्याउनै पर्छ तैँले।
हेर बाउसौ भन्दैन नि, बुझिन।
हे भगवान्, कस्तो कुलङ्गारहरू जन्मेछ। म सारा गाउँलेहरू बेला भएर लिएर आउँछु।
तलतिर हटपट केटी होइन? हो त यार। एकछिन हेरौँ न, हामी पनि बसेर।
हजुरको आउने समय हो, टाइम हेर्नु त कति भयो?
धेरै नरिसाउ न, अब के गर्नु, यस्तै त हो नि, ढिलै भएपछि यस्तै हो।
म कति घन्टा वेट गरिसकेँ हेर्नु घडी पहिला।
भयो नि त, भयो, छोड्छ बरु अब माया प्रेमको कुरा गरौँ न।
ओइ यिनीहरूले त अब लभ पनि गर्छ होला यार, हेर्नु अलि मजा आउँछ।
एकछिन ढिलो भएर के फरक पर्छ र भने हेरे हटपट, बरु माया प्रेमको कुरा गरौँ न।
माया मात्रै गर्ने भन्नुहुन्छ, बिहे चाहिँ कहिले गर्नुहुन्छ नि मलाई?
धेरै बिहे त म गरिहाल्छु नि, प्रोसेसिङमा छ क्या, प्रोसेसिङमा भिसा लाउने मात्रै बाँकी छ। हटपट बुझ न कुरा।
कस्तो प्रोसेसिङ, जहिले पनि प्रोसेसिङ प्रोसेसिङ।
हेर, मैले तिमीलाई सिन्दुर हालेर बिहे गरेर घर लग पुगेन, के को टेन्सन लिइरह भने?
ए रते, के भन्दैछस्? के भन्दैछ?
ए बुढाले सबै कुरा बिगारी गर्ने केटा त।
घरमा त्यो नाम्नो ठर्कोलाई ल्याएर बुहारी बनाएर भित्र फेरि अर्कोसँग हिँडेछ। तँलाई ल्याएर फेरि त्यो घरको बुहारीलाई के गर्छस् नि? के गर्छस्? तैँले मैले भनेको मान्छस् कि तँलाई के गर भन, के गर? कि तँ रहन्नस् कि यो चक्रे रहन्न? नालायक!
ए घरमा त बुढी रहेछ त, मसँग किन टाइम पास गरेको त?
बाउको दिमाग फुस्केछ हेरौँ न, आज औषधि खाने बिर्स्यो होला, के के बोल्छ बोल्छ पत्तै छैन।
धोकेबाज, अबदेखि मलाई अनुहार देखाउने होइन तिमीहरू, बुझिस्?
हटपट, ओए हटपट, कुरो बुझ्न। यो बाउले गर्दा सब डामाडोल हुने भयो। घरमा एउटा बुढीको विश्वासै छैन, एउटा ब्याकअप राखेको। यो बाउले गर्दाखेरि डामाडोल गर्थ्यो, आज बाउ सिद्धिने भयो। हेरौँ न, मलाई त कस्तो नरमाइलो नरमाइलो भइरहेछ भने। बरु अहिले भन्दा त पहिल्यै ठिक थियो, डेटिङ पनि हुन्थ्यो, सेटिङ पनि हुन्थ्यो। अब अहिले आएर के नमिलाए के नमिलाए कस्तो नरमाइलो भइरहेछ भने। तिमीलाई त्यस्तो भएको छैन?
भएको छ नि, भएको सम्पत्ति जति सबै त्यही बुढोको नाममा छ। आफ्नो नाममा आए पो डेटिङ पनि मिल्थ्यो, सेटिङ पनि मिल्थ्यो। आफ्नो नाममा नआएसम्म केही हुनेवाला छैन।
पख न पख, अब के हेर्नु, बाउलाई मनाउनै पर्यो, मान्ला मान्ला जस्तो पनि भइरहेछ। हतार नगर्न, एक दुई वर्षपछि त सबै आफ्नै नाम त हो नि भने कति टेन्सन लिएर कति हतार गरे भने हतार गर्नु पर्दैन के। अब के हेर्नु, एक्लो बाउ, आमा पनि हुनुहुन्न, बुढोको माया पनि लाग्छ। बिचरा अस्ति रिसले त ठेलिदिएको, मलाई त कस्तो रातभरि निन्द्रै लागेन। बाउ भने त बाउै हो नि।
ए भनेपछि त्यत्रो भन्दा पनि त्यही बुढोको माया लाग्ने? मेरो पछि पछि आउनु पर्दैन, त्यही बुढासँग गयो हुन्छ, त्यही बुढासँग बस्यो हुन्छ, म त अर्कैसँग गइदिन्छु।
छोडेर जाने कुरा नगरौँ न, तिमीले छोडेर गयो भने त म त फ्याट्ट सिधिहाल्छु नि। त्यो बुढाको त के माया लाग्न, माया त तिम्रै लाग्छ नि, भनिदिए पो त, माया त तिम्रै लाग्छ नि। नरिसाउ न बरु, भन त, त्यो धन सम्पत्ति हाम्रो नाउँमा ल्याउनलाई के गर्नुपर्छ? तिमीले जे भन्छौ म त्यही मान्छु क्या, नरिसाउ न।
अब त्यो बुढालाई माया गरेर हुन्छ कि धम्काएर हुन्छ कि जसरी भए पनि सम्पत्ति आफ्नो नाममा ल्याउनु पर्यो।
हुन्छ हुन्छ, तिमीले जे भन्छौ म त्यही गर्छु। त्यो बुढोले मार्नै पऱ्यो भने म पछि हट्नेवाला छैन। त्यो सम्पत्ति सबै त तिम्रो नाममा नगरिकन त म कहाँ छोड्छु त? त्यो बुढोले त कहाँ छ त त्यो बुढो?
बल्ल भने मैले भने जस्तो नि भयो।
भन, सम्पत्ति मेरो नाममा गरिदिने हो कि होइन?
गर्दिन,
भन, सम्पत्ति मेरो नाममा गरिदिने हो कि होइन?
गर्दिन म।
गरिदिँदैन छैन?